नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरूले भिडियोको थम्बनेललाई देखेर थाहा पाइसक्नुभयो होला, फेरि अर्को एउटा उत्कृष्ट लघुवित्तले चाहिँ यही भदौ 8 गतेदेखि आइपिओ निष्कासन गर्न लागिरहेको छ। लघुवित्त कम्पनीहरूको आइपिओ आउनु हामी सबै ससाना लगानीकर्ताको लागि निकै नै खुसीको कुरा हो, किनकि एउटा राम्रो लघुवित्तको आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ 10वटा कम्पनीको आइपिओले कमाउने भन्दा पनि बढी नाफा कमाउन सक्छौँ। अर्थात् एउटै लघुवित्तको आइपिओबाट पनि हामीले 10,000 देखि 40-50 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्छौँ। तर प्राय गरेर लघुवित्त कम्पनीहरूको आइपिओ चाहिँ एकदमै कम भोल्युममा आउने र कहिलेकाहीँ मात्र आउने हुँदा चाहिँ हरेकलाई चाहिँ यो आइपिओ पर्दैन। तर जसलाई चाहिँ यस कम्पनीको आइपिओ पर्दछ उहाँहरूले चाहिँ निकै नै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। सो आजको यस भिडियोमा हामी आइपिओ पर्ने सम्भावना बढाउनको लागि चाहिँ के गर्ने, कम्पनीले चाहिँ कति रुपियाँ बराबरको कति किता आइपिओ निष्कासन गर्न लागिरहेको छ, आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा चाहिँ यसको ओपनिङ रेन्ज कतिदेखि कतिसम्म सुरु हुन्छ, हामीले यो कम्पनीको आइपिओमा चाहिँ कति किताको लागि चाहिँ आवेदन दिनु उपयुक्त हुन्छ, 10 किता आइपिओ पऱ्यो भने चाहिँ हामीले चाहिँ कति रुपियाँसम्म कमाउन सक्छौँ र सेकेन्डरी मार्केटमा चाहिँ यसको प्राइस कतिसम्म पुग्न सक्छ लगायत कम्पनीले चाहिँ आगामी वर्षहरूमा चाहिँ कति प्रतिशत चाहिँ बोनस डिभिडेन्ड दिन सक्छ त्यसको बारेमा पनि डिटेल्समा चर्चा गर्नेछौँ। सो आजको यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले चाहिँ पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी नयाँ तथा जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। खप्तड लघुवित्त बित्तिय संस्था लिमिटेड विक्रम सम्वत 2076 सालमा कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको ग वर्गको लघुवित्त कम्पनी हो। खप्तड लघुवित्तले समेट्ने प्रस्तावित जिल्लाहरूमा कैलाली, कञ्चनपुर, बाजुरा, धारचुला, बझाङ, डडेलधुरा, डोटी, अछाम र बैतडी पर्दछन्। यो लघुवित्त 2 करोड 68 लाख चुक्ता पुँजीमा स्थापना भएको लघुवित्त हो। यस लघुवित्तको प्रधान कार्यालय गोदावरी नगरपालिका 1 कैलालीमा रहेको छ। खप्तड लघुवित्तको अधिकृत पुँजी 10 करोड, जारी पुँजी 4 करोड र हाल संस्थापकहरूबाट चाहिँ चुक्ता पुँजी 2 करोड 68 लाख रुपियाँ रहेको छ। कम्पनीले सर्वसाधारणहरूलाई 1 करोड 32 लाख रुपियाँ बराबरको 1,32,000 किता आइपिओ निष्कासन गर्न लागेको छ, जसमध्येमा कम्पनीले 2,000 किता सेयर आफ्ना कर्मचारीहरूको लागि 6,600 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 1,23,400 किताको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्नेछन्। सर्वसाधारणहरूलाई सेयर निष्कासन पश्चात संस्थाको चुक्ता पुँजी रु 4 करोड रुपियाँको हुनेछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था, तिनका शाखा कार्यालय र अनलाइन मेरो शेयरबाट आवेदन दिन सक्नुहुन्छ। र यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही भदौ 8 गतेदेखि 12 गतेसम्म रहेको छ। र यदि 12 गतेसम्म पनि पुरै आइपिओ बिक्री नभएको खण्डमा भने भदौ 22 गतेसम्म चाहिँ आइपिओ डेट थप गरिनेछ। तर पछिल्लो समयको आइपिओ क्रेजलाई हेर्ने भने यो आइपिओ पनि आइपिओ खुलेको दिनमा नै पुरै ओभर सब्सक्राइब भइसक्नेछ। सो हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ भदौ 12 गतेभित्रै आवेदन दिइसक्नुहोला। र अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 1320 कितासम्म आवेदन दिन सक्नुहुन्छ। तर हिजो आजको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि हामीले चाहिँ लक्कीले 10 किता मात्र पाउँदछौँ, किनकि पछिल्लो समयमा चाहिँ 15 देखि 20 लाखजनाले चाहिँ आइपिओ भर्दै आउनुभएको छ। तर यस लघुवित्तको आइपिओ जम्मा 12,340 जनाले मात्र पाउनुहुनेछ। सो हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। अब कुरा गरौँ यस कम्पनीको चाहिँ आइपिओको चाहिँ ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। आर्थिक वर्ष 2077-78मा कम्पनीको पर सेयर नेटवर्थ 112 रुपियाँ रहेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 112 रुपियाँदेखि लिएर 336 रुपियाँसम्म रेन्ज तोकिने सम्भावना छ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 300 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ। अर्थात् लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै रु 3000 रुपियाँ कमाउन सक्नुहुन्छ। अब सेकेन्डरी मार्केटमा चाहिँ यसको प्राइस कतिसम्म पुग्न सक्छ त्यसको बारेमा कुरा गरौँ। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनी लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी के कस्तो रहेको छ, यी र आदि विभिन्न कुराहरूले प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको इपिएस र नेटवर्थ ठिकै भएको कारणले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा 800-900 रुपियाँदेखि लिएर 1200-1500 रुपियाँसम्म पुग्न सक्ने देखिन्छ। हजुरहरूले मार्केट ट्रेन्ड हेरेर एक किता बराबर 800-900 रुपियाँदेखि लिएर 1900-2000 रुपियाँसम्म पुगेको बेलामा चाहिँ बेच्न सक्नुहुन्छ। जसको लागि भने हजुरहरू चाहिँ डेली मार्केट ट्रेन्डसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि आइपिओले चाहिँ डे टु डे सर्किट हान्दै उकालो लागिरहेको छ भने बेच्नु हुँदैन। तर यदि बिस्तारै घट्न सुरु हुँदैछ र बजारको माहौल पनि त्यस्तै घट्दै गइरहेको छ भने आफूले चाहिँ त्यो आइपिओ बेचेर सेफ जोनमा बस्नुपर्छ। आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला, किनकि यस कम्पनीको चाहिँ इपिएस र फाइनेन्सियल स्ट्याटस राम्रै भएको कारणले हजुरहरूले यस लघुवित्तको आइपिओबाट पनि रु 10,000 देखि 20-25 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुन्छ। र त्यस्तै गरेर अबको केही दिनमा नै फेरि अर्को एउटा लघुवित्तले पनि आइपिओ निष्कासन गर्नुभएको छ, जसको नाम रहेको छ सृजनशील लघुवित्त। सृजनशील लघुवित्तले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ साउन 18 गते आइपिओ निष्कासनको लागि चाहिँ अनुमति पाएको हो। जस अनुसार यो लघुवित्तले अब 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता आइपिओ निष्कासन गर्नेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ। र यस लघुवित्तले पनि नेपाल धितोपत्र बोर्डबाट चाहिँ अलरेडी एप्रुभल पाइसकेको हुनाले यसले पनि अब चाहिँ एक दुई दिनमा नै आइपिओ डेट फिक्स गर्नेछ। आइपिओ डेट फिक्स भइसकेपछि म त्यसको जानकारी चाहिँ हजुरहरूलाई यसै पेजको कम्युनिटी पेज अथवा चाहिँ अर्को भिडियोमा जानकारी दिनेछु। पछिल्लो समयमा चाहिँ धेरैजना लगानीकर्ताहरूले चाहिँ आइपिओ पर्दैन भन्दै चाहिँ गुनासो गर्दै आउनुभएको छ। सो हामीले चाहिँ आइपिओ किन पर्दैन र आइपिओ पर्ने सम्भावना बढाउनको लागि चाहिँ के गर्न सकिन्छ भनेर यस अगाडिको भिडियोमा चाहिँ डिटेल्समा बताएका छौँ। यदि हेरेर छुटाउनु भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, यसरी खप्तड लघु वित्तीय संस्था लिमिटेडले भदौ 8 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। आइपिओ पर्दैन भनेर चाहिँ कसैले पनि आइपिओ भर्न नछाड्नुहोला। आजभोलि चाहिँ हरेक हप्ता चाहिँ आइपिओहरू खुलिरहेको छ। अरू कम्पनीहरूको आइपिओ नभरे पनि यस्ता माइक्रो फाइनेन्स कम्पनीहरूको आइपिओ भर्न भने नछुटाउनुहोला। लकी ड्र हो, जसलाई पनि आइपिओ पर्न सक्छ। यदि परिहाल्यो भने 10-20 हजारदेखि 40-50 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्छौँ। त्यही भएर आइपिओ त पर्दैन ह्या भनेर चाहिँ आइपिओ भर्न नछाड्नुहोला। आइपिओ चाहिँ सकेसम्म भर्नुहोला र सबैलाई गुड लक भन्न चाहन्छु। आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला। केही सल्लाह सुझाव तथा गुनासाहरू छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैले यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।